नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र दुर्लभ संयोग परेको दिनको कुरा गर्दैछु। भाद्र 4 गते सोमबारको दिन छ नाग पञ्चमी, पञ्चमी तिथि नाग पञ्चमी। सोमबारको दिन नाग पञ्चमी पर्नु अत्याधिक उत्तम हुन्छ। सोमबार शिवको बार हो अनि शिवजीको गलामा नाग। हाम्रो शरीरमा भएका नागदोषहरू, घरमा भएका नागदोषहरू, परिवारमा भएका नागदोषहरू समाप्तिका लागि पनि शिवजीको आराधना प्रार्थना गर्नु आफैमा पनि उत्तम हुन्छ। अनि यो नागपञ्चमी सोमबारको दिन परिरहेको छ, बुझ्नु होला है। चित्रा नक्षत्रको दिन छ भने यसै गरेर शुद्ध योग परिरहेको छ, शुभ योग परिरहेको छ। यो समयमा हामीले केही कर्मलाई जोड्न सक्यौँ। नागपञ्चमीको दिन शुभ योग परिरहेको समयमा केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि सम्पूर्ण दोषहरू, नजर दोष होस्, घरमा नजर लागेको छ, नाग दोष छ, सर्प दोष छ, पितृदोष छ, कुनै पनि प्रकृतिको नजर लागिरहेको छ, यावत सन्दर्भबाट मुक्ति प्राप्त गर्नका लागि पनि हामीले केही प्रयोग गर्नुपर्ने हुन्छ। सामान्य रूपमा नागपञ्चमीको दिन हामीले घर घरमा नागको तस्बिर टाँसिरहेका हुन्छौँ, नाग देउताको आराधना प्रार्थना गरिरहेका हुन्छौँ। यो बाहेक घरको आँगनमा यो एक चिज गाड्नुहोस् भन्ने सन्दर्भ, यदि गाड्नुहुन्छ भने कुनै पनि प्रकृतिको नागदोषले छुँदैन, सर्पदोषले छुँदैन, नागपास योगले छुँदैन, शत्रुबाधा, तन्त्रबाधा सम्पूर्ण कुराबाट मुक्ति प्राप्तिका लागि पनि हामीले यो कर्म गर्नुपर्ने हुन्छ। यो एक चिज तपाईले जमिनमा गाडिदिनुहोस्। यदि तपाईको घर छ भने घरको आँगनमा गाड्नुहोस्। घर छैन, तपाई कोठामा बस्नुभएको छ अथवा फ्ल्याट लिएर बस्नुभएको छ भने गमला त तपाईकोमा छ, केही रोप्नु भएको छ, मनी प्लान्ट, तुलसी केही रोप्नु भएको छ, त्यहीँ गाडिदिनुहोस्। यस्तो एउटा अद्भुत वस्तुको कुरा गर्दैछु जसको कारणबाट कुनै पनि प्रकृतिको नदेखिने शत्रुहरू हुन् अथवा ज्ञात अज्ञात शत्रुहरू हुन्, वायु दोष होस्, सर्पदोष होस्, नागदोष होस्, काल सर्पयोग होस्, सम्पूर्ण कुराहरू नष्ट भएर जान्छ, जमिनको अशुद्धता हरण भएर जान्छ मित्र। त्यो कारणबाट पनि हामीले यो एक चिज घरको आँगनमा गाड्न सकियो। घरको आँगन छैन भने गमलामै गाड्दा पनि हुन्छ। कस्तो प्रकृतिको चिज हो म तपाईँका लागि प्रत्यक्ष रूपमा देखाउँछु है त। कस्तो प्रकृतिको चिज हो त भन्दाखेरि विशेष गरेर यो चिज जसलाई हामी टर्मिनेटर भन्ने गर्दछौँ। टर्मिनेटर भन्नुको अर्थ टर्मिनेट गर्नु, हटाउनु हो। तपाईँको जमिनमा भएको नागदोष, सर्पदोष, शत्रुदोष, शत्रुबाधा, पितृदोष, यी सम्पूर्ण कुरा हटाउनका लागि, जमिनमा भएका दोषहरू हटाउनका लागि नाग पञ्चमीको दिन यो शुद्ध दिनमा जमिनमा लगेर यसरी ठाडो पारेर एक हात खनेर गाड्नुहुन्छ भने अलिकति लात्त नलाग्ने ठाउँमा, घरको पछाडि साइडमा अथवा अगाडि आँगनमा, तर लात्त लाग्ने ठाउँभन्दा अलिकति छोडेर साइडमा तपाईँले गाड्नुहुन्छ भने अवश्य पनि नकारात्मक ऊर्जाहरू हटेर जान्छन् मित्र। यसलाई शुद्धिकरण गराएको हुनुपर्छ, जगाएको हुनुपर्छ। अवश्य पनि तपाईँका जीवनका दोषहरू, घरका दोषहरू, जमिनका दोषहरू हरण भएर जान्छन्। शुद्धिकरण गराएर यो चिज तपाईँले जमिनमा गाड्नुहोस्। जमिन छैन तपाईँको, फ्ल्याटमा बस्नुहुन्छ, कोठामा बस्नुहुन्छ भने तपाईँले गमलामा गाडिदिनुहोस्। शुद्धिकरण भएर जान्छ, नराम्रा शक्तिहरू हटेर जान्छन् मित्र। तुलसाको मोठमै गाड्दा भयो। तपाईँले केही रोप्नु भएको छ, घिउकुमारी रोप्नु भएको छ गमलामा, अथवा गुलाबको फुल रोप्नु भएको छ, अथवा मनी प्लान्ट रोप्नु भएको छ, त्यहीँ गाडिदिनुहोस्। अवश्य पनि कुनै पनि नराम्रा शक्तिले तपाईँको घर परिवारलाई छुने छैन, जमिनको अशुद्धता हरण भएर जान्छ। यसै गरी घर बिकिरहेको छैन, जमिन बिकिरहेको छैन भने पनि नागपञ्चमीको दिनमा यसलाई लगेर गाडिदिनुहोस्, तर शुद्धिकरण गराएको हुनुपर्छ। बुझ्नु होला है, मन्त्रद्वारा पूर्ण रूपमा शुद्धिकृत भएको हुनु पर्यो। बस यति गर्नुहुन्छ भने तपाईँका समस्याहरूको समाधान यसमा लुकेको भेटियो। नागपञ्चमीको दिनमा तपाईँले गर्ने यो प्रयोग। अब यसै गरी घरको मूल ढोकामा तपाईँले केही चिज झुन्ड्याउनुहुन्छ यो दिन, नजर लागिरहेको छ घरमा, शत्रुहरू धेरै छन्, नराम्रा मानिसहरूको आगमन भइरहेको छ, नकारात्मक ऊर्जाले सताइरहेको छ, शत्रुहरू धेरै छन् भन्ने तपाईँलाई महसुस भइरहेको छ भने तपाईँले घरको मूल ढोकामा झुन्ड्याउने यो चिज कस्तो प्रकृतिको चिज हो त म तपाईँलाई बताउँछु। घरको मूल ढोकामा झुन्ड्याउनका लागि नजर दोष यन्त्र, बुझ्नु होला है, राम्रोसँग हेर्नुहोस्, यो हो नजर दोष यन्त्र। तपाईँको घरमा आँखा लागिरहेको छ, नराम्रा मानिसहरू घरमा प्रवेश गर्छन्, नआउनुहोस् भन्न पनि मिल्दैन, आफ्नै मानिसहरू हुन्, छिमेकीहरू हुन्, आफ्ना आफन्त नै कुटुम्बभित्रका मानिसहरू हुन्, केही गर्न सकिन्न। यस्तो अवस्थामा नागपञ्चमीको दिन, यो शुद्ध दिनमा यो विशेष त नजर दोष यन्त्र अरूको नजरबाट जोगाउने नजर दोष यन्त्र तपाईले घरको मूल ढोकामा लगेर झुन्ड्याउनुहुन्छ भने अवश्य पनि जब नराम्रा मानिसहरू तपाईको घरभित्र प्रवेश गर्छन् यसले शुद्धिकरण गरिदिन्छ, नकारात्मक ऊर्जालाई तपाईको घरभित्र प्रवेश गर्न दिँदैन। त्यो कारणबाट आफ्नो घरलाई बचाउनका लागि करोडौँ खर्च गरेर बनाउनु भएको घर होइन, तपाईँ कोठामै बसिरहनु भएको छ, फ्ल्याटमै बसिरहनु भएको छ भने पनि तपाईको घरभित्र, तपाईको कोठाभित्र छिर्ने ढोकामा झुन्ड्याउनुहोस्, अवश्य पनि नराम्रो शक्तिबाट तपाईँ बच्नुहुनेछ। बुझ्नुहोला, यी दुईटा कुरा रह्यो भने अर्को काल सर्पयोगले सताएको छ, सर्पदोष छ, पितृदोष छ, नागपास दोष छ, कुनै पनि प्रकृतिको कालो सर्प छ, सर्पदोष कुनै पनि प्रकृतिको परेको छ भने तपाईले यो नाग पञ्चमीको दिनमा विशेष त एउटा नागको लकेट बनाएर नागमणि राखेर लकेट शुद्धिकरण गराएर लगाउनुहुन्छ गलामा भने अवश्य पनि कुनै प्रकृतिको काल सर्पदोष अथवा नागदोष, सर्पदोष, नागपास दोष जन्मकुण्डलीमा छ अथवा माता तान्त्रिकलाई हेराउँदाखेरि नागदोष देखिएको छ, शरीरमै छ, जीवनमै छ भने अवश्य पनि हटेर जान्छ। पितृदोष नै किन नहोस् हटेर जान्छ। कहीँ कतै पितृहरू असन्तुष्ट छन् भने पनि तपाईले यो धारण गर्न सक्नुहुन्छ। कस्तो हुन्छ त नागको लकेट? नागमणि सहितको नागको लकेट तपाईले धारण गर्न सक्नुहुन्छ यो शुद्ध दिन नाग पञ्चमीको दिनमा। म तपाईलाई देखाउँछु कस्तो हुन्छ त त्यो लकेट, हेर्नुहोला। नागको आकृति बनेको पूर्ण रूपमा पञ्चधातुद्वारा निर्मित यो लकेट तपाईले धारण गर्नुहुन्छ गलामा शुद्धिकरण गराएर भने अवश्य पनि कुनै पनि प्रकृतिका दोषहरू हटेर जान्छन्। नाग दोष होस्, सर्पदोष होस्, शत्रुबाधा हुन्, यसै गरी पितृदोष त किन नहोस्, जीवनमा यस्ता चिजहरूको प्रभाव रहँदैन। त्यो कारणबाट पनि तपाईले जीवनमा अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थिति भोगिरहनु भएको छ भने यो शुभ योग परेको दिन सोमबारको दिन छ, चित्रा नक्षत्र उदय भएको दिन अनि नाग पञ्चमीको दिनमा यी चिजहरूको प्रयोग तपाईले गर्नुहुन्छ। तर शुद्धिकरण गराएर, भन्नुको अर्थ कुनै पण्डितद्वारा शुद्धिकरण गराएर, कुनै माता तान्त्रिकद्वारा शुद्धिकरण गराएर बल्ल तपाईले धारण गर्नु पर्यो, अवश्य पनि काम गर्नेछ। जीवनमा अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, हो नाग पञ्चमीको दिन तपाईले यो गरेको प्रयोगका कारणबाट जीवनमा शान्ति, अमन, चयन छाउनेछ। कुनै पनि प्रकृतिका दोषहरू नाश भएर जानेछन्। दोष नाशकका लागि पनि मैले यो विषय र वस्तु आज तपाईमाझ राखेको छु, किनभने यस्ता शुभ योगहरू वर्षमा धेरै दिन पर्दैनन्, परेको बेलामा हामीले प्रयोग गरिहाल्नुपर्छ, बेलैमा बुद्धि पुर्याइहाल्नुपर्छ। त्यो कारणबाट पनि मैले तपाईलाई बताइरहेको छु। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ अथवा यस्तै दोषहरू हटाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। काठमाडौँ बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट अथवा काठमाडौँभित्र हुनुहुन्छ भने कार्यालय तपाईँ आउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ। मित्र, तपाईँकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।